ल साथीहरू, सपिङ गरेर हिँडियो। यो त लुगाको मात्रै हो, अरू अरू सपिङ गर्न बाँकी छ। ए भगवान्, को हजुर? ला ला हो, welcome छ मेरो भ्लगमा। चिन्ने ला ला, लुगा किन्ने हो, लुगा बेच्न आएको के?
यो मेरो भिडियो चाहिँ हालिदिनु ल है।
ल ल।
म हो नि, म फेरि।
हो।
हो नि, म।
सघाउन छैन।
मेरो फेसबुक आइडी चाहिँ आसिमा सिन्जाली मगनी छ।
फेसबुक हो?
फेसबुक आइडी हालिदिनु।
ए ल ल, बाई बाई।
बाई।
ल ल, यस्तो अवस्थामा चिन्ने मान्छे भेट्नु त गाह्रो हुने रहेछ। हिँडेको सपिङ गरेर।
Hold me close till I get up.
ल hello guys, good morning and namaste. Welcome back to my another very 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 new vlog. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला कि? म पनि एकदम सन्चै छु कि। अनि के भन्न आएँ भनेदेखि केही भन्न आएन, भ्लग सुरु गरेको। अब डेली भ्लग हाल्ने निर्णय गरेँ, हेरौँ के कस्तो हुन्छ। आज त घरमै बसिन्छ होला। अब टिकट काटेपछि बल्ल सपिङ गर्ने यताउता हुन्छ, अदरवाइज केही गरिन्न, घरमै बसिन्छ, यताउता गरिन्छ। अनि घरदेखि आउँदा चाहिँ के भयो, आफ्नो घरमा होइन, अरू बेला त सानो सानो कुराहरू सोच्दा पनि हरिप आँसु आउने यताउता हुन्थ्यो, तर त्यति बेला मम्मी रोएको देख्दा पनि आँसु आएन। सायद के सोच्यो भनेदेखि अब छोरा त्यति कमजोर छैन भन्ने त उस गर्नु पऱ्यो नि होइन। अब मम्मी रोसी आफू चाहिँ रोसी बिचरा यो अहिले त रोइरह, पछि झन् यसको साथमा कोही हुन्न, परिवारसँगै हुँदा त यो रोइरह भनेर त्यो सोच आउँछ नि मलाई। त्यही भएर म चाहिँ सक्दा आफूलाई कन्ट्रोल गरेँ। अनि भगवान्ले नि बेला बेला सहने क्षमता दिनुहुँदो रहेछ। म चाहिँ लास्टै इमोसनल फुल पर्सन, लास्टै उसो के, सानो सानो कुरामा नि उस हुन्छ, आँसु आइहाल्छ, तर त्यति बेला चाहिँ आएन, thanks to God. अनि अब केही छैन नयाँ नौलो, सबै देखिराख्नु भएको, अब देखाइराख्ने छु। अनि आजदेखि चाहिँ एसईई स्टार्ट छ कि र अब सबैलाई बेस्ट विसेस। यो भ्लग आउँदा त भ्याइ नै सक्छ होला एसईई, के चाहिँ डेली भ्लग हालिरहेको छु आजभोलि चाहिँ, अब हाल्ने कोसिस गर्छु। अनि हेरौँ के कसो हुन्छ, सबै देखाउने कोसिस नै गर्नेछु। त्यही टिकटको पर्खाइमा हो, भिजा पनि आयो कि र अब टिकट काटेर त्यसरी गइन्छ। अनि त्यहाँ अब यसो कुखुरा बनाउन, कुखुरा काट्न, म त हिजो भातै खाएन, सेवाको उतै खाइयो नि त। अनि आज यत्तिकै त्यही हो, भगवान्ले चाहिँ बेला बेला सहने शक्ति पनि दिनुहुँदो रहेछ। म यस्तो इमोसनल पर्सनलाई पनि त्यो आफ्नो परिवार छोडेर यताउता गर्दा भएन, त्यस्तो आँसु आएन यताउता, ठिकै हो, त्यो राम्रो हो। यत्तिको भए भगवान्ले बनाइदिए धन्न। म त हरिप रुन्छु होला, म त सक्दैन होला उस भन्ने सोचिरहेको थिएँ, तर खै के भयो भयो, भगवान् गडले नै हो जीवन। पहिला बुटोलदेखि यहाँ आउँदा पनि कस्तो मन खिन्न लाग्थ्यो। छ्या, अब के भन्न सकिन्छ र। अनि त्यही हो, अब छोड्न जान त आउँछु भन्नुभएको थियो कि, अब जान पर्छ र भनेर सोध्नु भएको थियो। अब के, अब वहाँ गएर फर्किने पैसाले त अब मलाई यताउता गर्नु हुन्छ नि त, त्यही सोचेर मिडल क्लास फ्यामिलीको सोच त हो, पैसा जसरी हामी दुई पैसा बचाऊँ भन्ने हुन्छ। त्यही भएर चाहिँ मैले अब कसैलाई पनि छोड्न जानु हिँड्नु भनेन। अब साथी जान्छन् होला, साथी चाहिँ तिनीको धीरज के तपाईँहरूले चिन्नुहुन्छ होला, धेरै जसोले भ्लगमा देखि चिन्नुहुन्छ। तिनी जान्छु भने कि र अब हेरौँ जान्छन् कि नै, त्यो पनि थाहा हुन्छ। तिनी गयो भने चाहिँ अब मेरो त कोही छैन नि त आफन्तीमा, आफन्ती नभएपछि अब होटलमा बस्न 2-3 दिन बस्दाखेरि अब केही नभए नि 5-6 हजारभन्दा त बढी चाहिँ लाग्छ। अब अझै बढी लाग्छ। त्यही भएर तिनको अब आफन्ती घर छ अरे, अनि त्यहाँ बस्यो भने चाहिँ अब होटलको पैसा, खाना बस्नुको पैसा त्यो नलाग्ने भयो भने बच्ने भयो भने त त्यसो हो। अरू के के हुन्छ। अब कुखुरा काट्न जान्छु के अरे। आजको दिन म घरै बस्छु होला, घरै बसेर पनि अब सकेदो देखाउने कोसिस गर्छु केही हुन्छ भने, नत्र यत्तिकै बकचोदी पेल्दै बस्ने गर्छु। हेर्दा हेर्दै बुढो भइयो। अनि के छ, अब म चाहिँ यही च्यानललाई कन्टिन्यू गर्छु। अर्को 2100 वाला च्यानल त अब के भयो भयो के केही छैन। लडेगा तो बढेगा न, के भन्छ अरे, जब लडेगा तो आगे बढेगा कि त्यस्तै त्यस्तै भन्छ नि, त्यही हो। म चाहिँ पहिल्यैदेखि माइन्डसेट त ओ जापान जाने हो भेन्चोद साला खुसी, अब त लाइफ सेट भयो, त्यो मेरो सोच छैन। जाने हो, दुःख गर्ने हो, दुःख हुन्छ थाहा छ मलाई पनि। टिकटकमा चाहिँ जापान हुनेहरूले चाहिँ त्यस्तो नभनिदिउँ कि ए जापान सक्दो न हो, यताउता दुःख छ, हामीलाई पनि थाहा छ। हामीले अब नेपालमा केही उपाय नदेखेर नै अब जापान आउनु लागेको, अब सक्दो गरिन्छ, नसके दुःख छ भन्ने हामीलाई पनि थाहा छ। डिमोटिभेट त नगरौँ, डिमोटिभेसन। अनि त्यही हो, अलि बढी बोल्यो होला फेरि सेन्पाहरूले यो भिडियो हेऱ्यो भने कामै नखोजिदिने कता, केही छैन। अनि आफ्नो अब ल नेपालमा बालेन सरकार आयो, अब त छिनको छिन नेपाल परिवर्तन हुन्छ भन्ने पनि होइन नि त। अब भौतिक विकासहरू अब घुस नखाई यताउता गरेर छिट्टै होला, तर पनि अब रोजगारको लागि चाहिँ अझै समय लाग्छ नि त। धेरै पछि अब रोजगार यहीँ सिर्जना हुनु चाहिँ अझै टाइम लाग्छ, सोचे जस्तो कमाइ यताउता हुनुलाई चाहिँ। अब त्यही भएर आफ्नो आफ्नो भविष्य आफै आफै तरिकाले सोच्नु होला सबैजनाले। अब काया पलटै हुने भयो यस्तो उस्तो भन्ने हुँदैन, त्यो टाइम लाग्छ। अब कति खोक्लो भइसकेको छ देश, अझ अघि बढ्न टाइम लाग्छ, रोजगार सिर्जना हुन यताउता गर्न टाइम लागिहाल्छ। त्यो हामीले धेरै अपेक्षा पनि गर्नुहुन्न, अब बिस्तारै हुने कुरा हो त्यो भनेको चाहिँ। अनि त्यही हो, अब पानी तातो होला, म कुखुरा काट्ने यताउता गर्ने गर्छु। अनि आज चाहिँ सामान प्याक गरिन्छ होला, सिल प्याक गर्छु कि सामानहरू, त्यो बेसारहरू चामलहरू एक दुई दिनलाई पुग्ने चामल बेसारहरू चाहिँ सिल प्याक गर्न हो। अनि अब भिजा आयो भने, टिकट काट्यो भने चाहिँ अनि उस गर्न जान हो कि लगेज किन्ने अनि इलेक्ट्रिक कुकर किन्न हो एउटा, त्यति किन्छु, अरू किन्दैन, उतै पाइन्छ भन्दाखेरि के अरे साथीले नि म सिकाइदिन्छु भने। अब साथी त भाग्यै ठाउँमा नगए पनि अरू ठाउँ गइरहेको के अरे, अन्त पनि हेल्प गर्छन् होला सबैले भन्ने आश छ। ल बाई बाई, ए बाई बाई, अहिले भेट हुँदै गरौँ ल। आज त 7 मिनट बोलेँ यार, बक्चोदी मात्रै।
ल गाइजहरू, के छ खबर? हिजो चाहिँ भ्लग बनाएन, अनि आज नि केही छैन बनाउनु त। अनि अब जाने चाहिँ हो, भिजा लागेपछि चाहिँ अब के गर्ने त, सपिङ गर्न छ। अब काठमाडौँ गएर गर्दाखेरि भने जस्तो भएन, अनि अलिक झ्याउ हुन्छ भनेर यहीँ बुटवलमै गर्छु भनेर अब सपिङ गर्न जानु लागेको। चाहिने नचाहिने सबै सामान चाहिने मात्रै किन्न पर्ने हुन्छ। अब टिकट कतिखेर हुन्छ, फ्लाइट कतिखेर हुन्छ त्यो थाहा छैन। अब चाहिँ सपिङ गर्न हिँडेको, अब कहाँ जान्छु के जान्छु त्यो पसल यताउता के भने नि के के किन्छु त्यो मात्रै हेर्नु थाहा बिना खोके होइन। अनि त्यही हो, रेडी भयो। अब साइकलमा जान्छु, अनि अहिले फर्किने बेला अटोमा फर्किन्छु होला साथी कहाँ साइकल राखेर। टेक्नोलोजी लगाउनुपर्छ। ल भेट हुँदै गरौँ न अहिले।
ल गाइस, हिँडेको हिँडेको बुटवलजीतिर। यस्तो गर्मी हो मासला, पुरै नरम चस्मा नि लगाइन। ओ मुर्रा, वा मुर्रा बाटो काटेको ब्रेक छैन नि त। अनि हिँड्ने अब खर्च गर्ने दिन आइरह, अहिले भेट हुँदै गरौँ ल।
ल साथीहरू, सपिङ गरेर हिँडियो। यो त लुगाको मात्रै हो, अरू अरू सपिङ गर्न बाँकी छ। के भगवान् को हजुर ला ला हो, welcome छ मेरो भ्लगमा। चिन्नी ला ला, लुगा किन्ने हो, लुगा बेच्न आएको के।
मेरो भिडियो चाहिँ हालिदिनु ल है।
ल ल।
म हो नि, म फेरि।
हो।
हो नि, म।
सघाउन छैन।
मेरो फेसबुक आइडी चाहिँ आसिमा सिन्जाली मगनी छ।
फेसबुक हो?
फेसबुकमा रिल्स हालिदिनु।
ए ल ल, बाई बाई।
बाई।
ल ल, यस्तो अवस्थामा चिन्ने मान्छे भेट्दा त गाह्रो हुने रहेछ। हिँडेको सपिङ गरेर कपडा बेच्ने हिँडेको भएको यार, केही छैन, ओडा माइनस कस्तो अर्कै हुने रहेछ। ल अहिले भेटौँ ल, भेट्दै गरौँ ल। ल गाइजहरू, म चाहिँ घर आइपुगेँ। अब आज चाहिँ सपिङ गरियो, त्यही तर भोलि अनि गएर सपिङ गरेको यताउता कपडाहरू चाहिँ के के किने। ऊ त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ, ऊ त्यहाँ पनि छ कपडाहरू चाहिँ। अब जम्मा 30 केजीको के भन्छ अरे लगेज, अनि फेरि 7 केजी ह्यान्ड क्यारी लग्ने अरे। गाह्रो पऱ्यो। मेरो जुत्ता मात्रै त्यहाँ एउटा दुईवटा, त्यहाँ तिन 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 छ सात आठ नौ 10 11वटा, तिनवटा चप्पल, आठवटा आठ जोर जुत्ता, त्यत्रो छ। अरू अरू यस्तो भेजा भएको म आज 15 किलो जति त्यहाँ सपिङ गरेँ होला आज। अब जाने बेलासम्म कसरी हुन्छ म्यानेज गरेर मा होइन, बरु 10-12वटा कि लाएर टी सर्ट जति पुरै लाउने, अनि माथिबाट एउटा अलि उस टाइपको ज्याकेट लाउने, त्यहाँबाट जाने। यो हल्का पुरानो उसहरू त यहीँ राख्छु होला, घर पठाइदिन्छु होला। के के उस गरेको त्यो चाहिँ देखाउँछु मैले भर्खर तपाईँहरूलाई। के के सपिङ गरेको छु त्यो सबै देखाउनेवाला छु। मस्तै गयो। अब महँगो खाले चाहिँ उसमा गइरहेको थिएँ, क्वालिटी राम्रो पाइन्छ भनेर म चाहिँ सधैँ त्यहीँदेखि गर्छु नि, हल्का स्टाइलिसवाला हुन्छ, अनि त्यही भएर त्यहीँ गएको हो। अब प्राइस चाहिँ हल्का हाई नै हुन्छ त्यहाँको। अब हाई जो तपाईँहरू एउटा उस किन्न जानुभयो भने सुरुमै 1500को प्यान्ट किन्छु भन्ने नजानु होला, सिधै 2500 राख्नु होला। एउटा प्यान्टलाई $2500 किन्छु भनेर राख्नु होला। त्यो भएर गयो भने 20 2000 1800 भन्दा बल्ल तपाईँहरूलाई सस्तो लाग्छ, नत्र भने 1500 किन्छु भन्दा यो 2500को हो भाइ भन्दाखेरि त ओहो भन्ने हुन्छ। अनि त्यही हो, अब महँगो भयो भने एक बारको जुन महँगै लाउने राम्रै लाउने भनेर गइदिएँ, किनेँ। के के किनेको छु, तिनवटा जुत्ता किनेको छु, दुईवटा प्यान्ट, सातवटा ए पाँचवटा ट्र्याक किनेको छु, पाँचवटा टी सर्ट, टोपी, तिनवटा हुडी, तिनवटा ज्याकेट किनेको छु, डाउन ज्याकेट जाडोमा लाउने। अरू अरू किनेन मैले। यो सबै देखाउँछु मैले तपाईँहरूलाई खोलेर। ल साथीहरू, यसो खोलिदिउँ भने यहाँ के के छ देखाइदिइहालौँ। आएको कति किलो छ यहाँ? छ 15 किलो जति त रहेछ। कसरी बाँधेको छ यार? के आउँछ र सुरुमा? ए ज्याकेट आयो। यो चाहिँ हुडीमा लेयर गरेर लाउने, काराटको हिजो के काराट नै काराटहरू होला। यो ज्याकेट सुरुमा आयो। प्राइस त अब नभनेकै राम्रो होला तपाईँहरूलाई। अब यो के आयो? ओइ चक्की क्वालिटीको सरप्राइज मदर फादर जुत्ता। यो अर्को झन् खतरा होला। यो सबै अब कसरी हुन्छ तौल कम गराउनु। अर्को झन् खतरा जुत्ता। कुन कुन जुत्ता मलाई थाहा छैन, पुरै स्वेट टेक्सचरमा हो।
एक्स्ट्रा लेस यो भइहाल्यो। दुईटा जुत्ता। अर्को देखाउँछु, रुक्नुहोस् थाकेला। यो चाहिँ ए डबल रहेछ यार, पुरै स्टिकरहरू पनि निकालेर खानु। यो त हरियो हल्का खालको डाउन ज्याकेट। पागल बनायो। रिफ्लेक्ट जादु। अनि यो पाँचवटा खालको आयो ट्र्याक चाहिँ। अर्को के आउँछ यहाँ चाहिँ पुरै टी सर्टहरू छ। यो पनि टी सर्ट हो, यो पनि टी सर्ट हो, यो पनि टी सर्टै हो, यो पनि टी सर्टै हो, प्रिन्टेडवाला हो यो चाहिँ। यो चाहिँ प्लेनमा। अनि यो सर्ट हो, व्हाइट सर्ट। यो भयो। अब के आउँछ त? ट्र्याक आयो। ए हुडी आइछ, हुडी प्लेन हुडी हो। अर्को के छ छिटो मोर। ए प्यान्ट। अब फेरि यहाँ क्याप दुईवटा पछि बाल पालेपछि लाउनुहुन्छ भनेर यो वाला एउटा, यो वाला, अनि अर्को यो वाला छ नि खतरा। अनि मासला अन्डरवेयर महँगोवाला हो कि बिहान नि लाज नलाउने कि। बक्सवाला आउँदैछ, क्रोकोडाइलको ब्रान्ड के हो थाहा छैन। यहाँ बस भोलि लगेज किनेर आएर प्याकिङ त मजाले तरिकाले गर्नुपर्ने हुन्छ। यो भइहाल्यो। यो दुईवटा सुज क्लिनर पनि ल्याएको छु। यो क्रिम प्रोटेक्टर तिनवटा फ्रीमा पाएको हो। झाराको टोपी पनि छ दामीवाला, चक्की क्वालिटीको। छैन त यो भयो। अनि अर्को नि यो कलर त फेरि मिठो नट फ्रेसको यो भयो होइन। रुक्नु है देखाउँछु अझै। यो त मजाहरू भयो। 10 पेयर सक्स छ। कति भयो? 6 मिनटको भयो। रुक्नु रुक्नु अझै छ, धेरै छैन अब। जिप हुडी छ दुईवटा प्लेनमा, किनकि प्रिन्टवाला छ नि त, त्यही भएर। कहाँ गयो यो प्यान्ट भयो जिन्सको दुईवटा किनेको, जिन्सको प्यान्ट अनि यो मफलर भयो। अब यसो जाडोमा पछ्यौरी च्यातिएको गर्नलाई कहाँबाट खोलिहाल्नु, पुरै देखाइदिइहाल्नु। अहिले यस्तो सफ्ट, पछि पुरै बुवा हुन्छ। अर्को यो पनि ज्याकेटै हो, बम्पर गर्नु। पफर टाइपको, तर बाहिर त अर्कैमा यो यस्तो खाले चाहिँ यहाँ बटन लाउने होला। अझै दुई तिनवटा सामान छ। अर्को चक्की क्वालिटीको के होला त यो? Any guess? Supreme baby. तिनवटा जुत्ता। Last one, last but not the least. Grey color. ओइ मा, तिनवटा रहेछ ग्रे कलर यहाँ। ल भ्याइ, रुक्नु है, पछाडि देखाउँछु। ल सर लाएर यो सामानहरू। जुत्ता यतातिर छ, लथालिङ्ग भयो। यतातिर यो। ल यति नै हो सपिङ। भोलि फेरि लगेज किन्न जानुपर्ने हुन्छ, दुईवटा लगेज किनेर अब त्यहाँबाट प्याकिङ स्याकिङ गर्नुपर्ने हुन्छ। होपफुल्ली अटोस् सबै भन्ने आश छ, नअटे नि अटाउनु पर्ने हुन्छ। यो त आज किनेको मात्रै हो, त्यहाँ एउटा दुईवटा तिनवटा जुत्ता थुप्रा खाके यार कपडा अझै के गरे अटाउने। ल अब यो पुरै मिलाउँछु फेरि अहिले भेटौँ। ल गाइस, पुरा मिलाउँदा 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 कहिले हो मिल्ने थाहा छैन। अब मिलाउँदैछु सबै सबै मिलाउने। भोलि चाहिँ प्याक गरिहालिदिने लगाउने यताउता जति बाँकी चाहिँ अब यहाँ बसेर लाउने यताउता, त्यो चाहिँ थोरै यसो उसो गर्ने काम छ। अनि मिलाइरहेको छु सबै ट्यागहरू हटाउने, सकेसम्म हल्का बनाउने। 1 केजीभन्दा बढी त हो, 1 केजीभन्दा बढी वेस्ट निक्लिसकेको छ कि अझै निकाल्न। अनि त्यही आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ न। Bye bye, good night, love you all सबैजनालाई।